पटक पटक मिति तोक्दै र स्थगन हुँदै आएको प्रतिनिधि सभाको बैठक बुधबार बस्यो। यो बैठकलाई विगतका भन्दा अलि चासोका साथ हेरिएको थियो, किनकि चर्चाको उत्कर्षमा रहेको अमेरिकी सहयोग परियोजना एमसिसी टेबल होला भन्ने सबैले अनुमान गरेका थिए। तर माओवादी केन्द्रको बुधबार बिहान बसेको संसदीय दलको बैठकको निर्णय लिएर अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेपछि परिस्थिति बदलिएकाले सभामुख अग्निप्रसाद सापकोटाले एमसिसीलाई कार्यसूचीमै राख्नु भएन। प्रधानमन्त्री देउवाले गठबन्धनभित्र सहमति गरेर एमसिसी पारित गराउन चाहे पनि अर्का दुई सत्ता घटक दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादी आफ्नो अडानबाट पछि नहटेपछि बनिरहेको माहौल फेरि बिथोलिएको छ। त्यसपछि बुधबार एमसिसीको विरोधमा भएको व्यापक प्रदर्शनले यसलाई थप जटिल बनाएको छ।
हाम्रो असंलग्नतालाई सबभन्दा बढी चाहिँ मतलब परिभाषित गर्ने, विकसित पार्ने बेला यो हो। र नेपालमा अब सबै दलहरूले सहमति गरेर यो क्षेत्रलाई चाहिँ एउटा शान्ति क्षेत्र बनाइयोस्। हाम्रो हिजोको जो परिमार्जित 1975मा हामीले अगाडि बढाएको शान्ति क्षेत्रको प्रस्तावलाई परिमार्जित ढङ्गले अगाडि बढाएर हामी जानुपर्छ। त्यसो गर्यो भने यो एमसिसीमा जुन नेपाललाई अहित हुने खालका जुन धाराहरू छन् ती धाराहरू हटाइन्छ।
सत्ता घटकसँग कुरा बाँझिएको काङ्ग्रेस आगामी शुक्रबार बस्ने भनिएको संसद बैठकमा जसरी पनि एमसिसी टेबल गराउने रणनीति बनाएको छ। तर सरकारमै रहेर पनि एमसिसीको विरोध गरिरहेको माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले अब के गर्लान्, सरकारबाट बाहिरिएलान् या एमसिसीको समर्थन गर्लान्, प्रतीक्षाको विषय बनेको छ। तत्काल गठबन्धन टुट्ने भन्दा पनि सत्ता र प्रतिपक्षसँग थप छलफल गरेर फागुन 6 गते बस्ने संसद बैठकमा एमसिसी टेबल गर्ने कानुन मन्त्री दिलेन्द्र बडुले विश्वास व्यक्त गर्नुभयो।
यो विषयको सुरुवात नै 2068 सालको सरकारबाट सुरु भएको हो, जुन सरकारको नेतृत्व त्यति बेला नेकपा माओवादीको नेतृत्व थियो, जसमा आदरणीय नेता बाबुराम भट्टराईजी हुनुहुन्थ्यो। उहाँ माओवादीकै नेताको रूपमा सरकारको नेतृत्व गरिरहनु भएको थियो। त्यसकारण त्यो सरकारदेखि भएर त्यसपछिका निरन्तर सबै सरकारहरूले यसलाई रोक्न कसैले चाहेन, अगाडि बढाउँदै आए।
उता सभामुखले राखेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत अनुपस्थित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अझै पनि एमसिसीको बारेमा ठोस धारणा राख्न सकेको छैन। संसदमा सत्ता पक्षले समान धारणा बनाएपछि मात्रै मुख खोल्ने दाउमा रहेको एमाले आफ्नो अडानबाट पनि पछि हटेको छैन।
संसदमा जे कुरा उठाएर आफ्नो विरोध गरेका छ त्यो विषयमा सम्बोधन हुनुपर्छ कि पर्दैन? सम्बोधन हुनु पर्यो नि। हामीले जुन विषयवस्तु उठाएका छौँ त्यसमा सभामुखजीले, प्रधानमन्त्रीजीले एउटा सार्थक पहल गर्नु पर्यो नि त। ती इस्युहरूलाई कसरी सेटल गर्ने? एमाले उठाएका इस्युहरूलाई हामीले त जेन्युन इस्यु उठाएका छौँ। त्यो इस्युमा चाहिँ नै सभामुखको जुन लापरवाही देखियो, सभामुखको जुन पक्षधरता देखियो, त्यसप्रति हाम्रो विरोध हो नि। त्यसैले सभामुखले संसद खोल्नै चाहनु भएको छैन, संसद चलाउनै चाहनु भएको छैन, प्रधानमन्त्रीले संसद चलाउनै चाहनु भएको छैन, एमसिसीको के बात गर्ने?
निकै पेचिलो बन्दै गएको एमसिसी बुधबार बसेको सङ्घीय संसदको बैठकमा पेश होला भन्ने सबैले अनुमान गरेका थिए। तर सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीमै नराखिसकेपछि टेबल हुन सकेन। अब शुक्रबार बस्ने भनिएको सङ्घीय संसदको बैठकमा एमसिसी पेश होला त? चौतर्फी विरोधका बावजुद एमसिसीलाई राजनीतिक दलहरूले कुन रूप देलान्, यसमा सबैले चासोका साथ हेरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, सङ्घीय संसद भवन, काठमाडौँ।